हेर क्रोमोजोमको हेर त सेप, साइज, फर्म, मर्फोलोजी सबै एउटै छ कि छैन? सबै एउटै छ कि छैन? यति यहाँ दुईवटामा फोकस गर त, यहाँनिर हेर त, यो दुईवटा क्रोमोजोमको सेप, साइज, फर्म, मर्फोलोजी सबै एउटै छ नि नानी बाबुहरू। यिनीहरूलाई होमोलोगस क्रोमोजोम भन्ने रहेछ, होमोलोगस क्रोमोजोम भन्ने रहेछ। यो होमोलोगस क्रोमोजोमको पार्टनर मध्ये एउटा पार्टनर चाहिँ फादरतिरबाट आएको रहेछ, एउटा पार्टनर चाहिँ मदरतिरबाट आउने रहेछ। याद गर्नु पर्यो है, एउटा चाहिँ फादरतिरबाट आउने रहेछ, एउटा चाहिँ मदरतिरबाट आउने रहेछ। त्यसो भए एउटा बाबुले मलाई क्वेसन सोध्थ्यो, सर फादर र मदरतिरबाट आउने एक एकवटा पार्टनर आउने त भन्नुभयो, यो एक एकवटा पार्टनर आउने क्रोमोजोमहरू कसरी सिमिलर एउटै हुन्छन् सर? ए बाबु, ह्युमनमा 97% जिन चाहिँ सबैको सिमिलर हुन्छ, तिमी र म डिफ्रेन्ट भएको जम्मा 3% जिनको कारणले। जिन यहाँभित्रको जिन त सबैको 97% सिमिलर हुन्छ भने जब यो क्रोमोजोमको स्ट्रक्चर मिल्न सक्दैन त। हो, यिनीहरू एउटै सेपमा भएका क्रोमोजोमहरूलाई के भन्ने रहेछ नानी बाबुहरू? Homologous chromosome. Homologous क्रोमोजोममा जम्मा दुईवटा कन्डिसन सुन। पहिलो कन्डिसन भनेको यिनीहरूको लेन्थ सेम हुनु पर्यो, यिनीहरूको यहाँदेखि यहाँसम्मको लेन्थ सेम हुनु पर्यो है, पहिलो कन्डिसन भनेको यिनीहरूको। अर्को भनेको यो पोजिसन अफ सेन्ट्रोमियर पनि फिक्स हुनु पर्यो। यिनीहरूलाई के भन्ने रहेछ? होमोलोगस क्रोमोजोम भन्ने रहेछ। यदि होमोलोगस क्रोमोजोमहरूमा यी एलिलहरू एउटै लेभलमा परे भने यसलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? सेम लोकस भन्ने रहेछ। यता सुन है, अब तिमीहरूलाई म खतरनाक कुरा सिकाउँदैछु। मैले के भनेको थिएँ, डिएनए को एउटा सेगमेन्ट जसले प्रोटिन बनाउन सक्छ त्यसलाई जिन भन्ने भनेको थिएँ हो। प्रोटिनलाई कोड गर्न सक्ने डिएनए को एउटा स्पेसिफिक सेगमेन्टको नाम जिन भनेको थिएँ। यो क्रोमोजोममा सुन है, यो क्रोमोजोममा यता हेर त, यो एउटा क्रोमोजोम छ। यो क्रोमोजोममा जिनको पोजिसनलाई मैले के भनेको थिएँ? लोकस भनेको थिएँ हो। यो क्रोमोजोममा भएको यो जिनको पोजिसनको नाम के रहेछ नानी बाबुहरू? लोकस रहेछ। क्रोमोजोममा भएको जिनको पोजिसनको नाम के रहेछ नानी बाबुहरू? यसैलाई हामीले के भन्ने रहेछ? लोकस भन्ने रहेछ। ध्यान देऊ है, यसलाई चाहिँ लोकस रहेछ, यसको नाम चाहिँ लोकस रहेछ, यहाँ चाहिँ जिन रहेछ। सपोज गर यहाँ चाहिँ टल बनाउने प्रोटिनवाला जिन चाहिँ यहाँ पर्छ हो। यसलाई हामीले केले डिनोट गर्छौँ? क्यापिटल टीले डिनोट गर्छौँ, क्यापिटल टीले डिनोट गर्छौँ। अब यसैमा तिमीले सपोज गर ड्वार्फ बनाउने जिनको एलिल, सुन है, यो ड्वार्फ बनाउने जिनको एलिल, एकछिन है, एकैछिन अर्को क्रोमोजोम लिएर आएँ मैले। ल हेर है, यहाँ चाहिँ यो ड्वार्फ बनाउने जिनको एलिल छ, यो ड्वार्फ बनाउने जिनको एलिल चाहिँ यहाँनिर रहेछ, जिन चाहिँ यहाँनिर रहेछ, जसलाई हामीले सिम्बोलाइज केले गर्छौँ? ड्वार्फ बनाउने जिनको जिन, ड्वार्फ बनाउने प्रोटिन बनाउने जिनलाई हामीले स्मल टीले सिम्बोल गर्छौँ। यो पनि जिन रहेछ किनभने यसले प्रोटिन बनाउँछ, यो पनि जिन रहेछ किनभने यसले के बनाउँछ नानी बाबुहरू? प्रोटिन बनाउँछ। यो पनि जिन रहेछ, यसले प्रोटिन बनाउँछ। अथवा अर्को कुरा हामीले के पनि बुझ्न सकियो भने, सुन न, अर्को कुरा हामीले के पनि बुझ्न सकियो भने यति मात्रै होइन के, एउटा क्रोमोजोममा त धेरै जिनहरू हुन सक्छन् हेर, जस्तो राउन्डको जिन यहाँ हुन सक्छ, अब हाम्रो ह्युमन छ भने स्किन कलरको जिन यहाँ हुन सक्छ, आई कलरको जिन यहाँ हुन सक्छ, यो इयर लोबको जिन यहाँ हुन सक्छ। एउटा क्रोमोजोममा त धेरै जिनहरू हुन सक्छन् कि सक्दैनन्? धेरै जिनहरू हुन सक्छन् नि त। हो, त्यो जसले प्रोटिन बनाउन सक्छ डिएनए को त्यो सेगमेन्टलाई जिन भन्ने, त्यही डिएनए को सेगमेन्ट कन्डेन्स भएर क्रोमोजोम बनेको रहेछ। यो जिनहरू यसरी क्रोमोजोममा पर्ने रहेछन् पार्टिकुलर क्यारेक्टरको लागि। जस्तो इयरलोबको लागि लोकस कहाँ पर्यो? यहाँ पर्यो। आई कलरको लागि लोकस कहाँ पर्यो? यहाँ पर्यो। स्किन कलरको लागि लोकस कहाँ पर्यो? यहाँ पर्यो। अब मेन्डलको पी प्लान्ट हो भने राउन्ड, अब यो सिड सेपको क्यारेक्टरको लोकस कहाँ पर्यो? यहाँ पर्यो। यी भएका जिनका फर्महरू। अब यस्तो कन्डिसन आयो कि होमोलोगस क्रोमोजोमहरूमा यस्तो कन्डिसन आयो कि सपोज गर यहाँ चाहिँ कस्तो कन्डिसन आयो भन्दा, ल हेर है, मैले यहाँ अर्को अर्को क्रोमोजोम लिएर आएँ, हेर है, यहाँ दुईवटा क्रोमोजोम छन्, यहाँ चाहिँ कतिवटा क्रोमोजोम छन् नानी बाबुहरू? यहाँ चाहिँ दुईवटा क्रोमोजोम छन्। यो दुईवटा क्रोमोजोममा सेम लोकसमा भएका जिनहरू के त्यो जुन पनि हुन सक्ने भए, एउटा क्यापिटल, ल यहाँनिर क्यापिटल टी वाला जिन छ, यहाँनिर क्यापिटल टी वाला जिन छ। अब यसले टलको लागि प्रोटिन बनाउने भयो, यसले पनि के को लागि प्रोटिन बनाउने भयो? टलको लागि प्रोटिन बनाउने भयो। अब यिनीहरूले कमन इफेक्ट देखाउन थाले, यी दुईवटाले कमन इफेक्ट देखाउन थाले। फर इक्जाम्पल, अर्को इक्जाम्पल म तिमीहरूलाई दिन्छु। सपोज गर यस्तो कन्डिसन आयो है त। ल अब यता हेर त, यहाँ क्रोमोजोम छ, क्रोमोजोम छ, यहाँ टलको पनि जिन छ, टलको पनि जिन छ, यहाँ ड्वार्फको पनि जिन छ। टल र ड्वार्फ दुईवटैको जिन छ, यिनीहरूले कमन इफेक्ट देखाउन थाले भने यो क्यापिटल टी र स्मल टीलाई हामीले कम्बाइन रूपमा यसलाई पनि त यसले कमन इफेक्ट देखाएको हो नि त, यो दुईवटाको कमन प्रोटिनले पनि त काम गरेको हो कि होइन? हो, यो प्रोटिन बनाउने युनिटलाई हामीले जिन भन्ने हो कि होइन? यति बेला यो पनि के रहेछ नानी बाबुहरू? जिन रहेछ। यो पनि के रहेछ? जिन रहेछ। हेर, होमोलोगस क्रोमोजोममा सेम लोकसका दुईटा जिनहरू, सेम लोकसका दुईटा जिनहरूलाई यदि कमन इफेक्ट देखाएर उनीहरूले कमन प्रोटिनले काम गर्यो भने यसलाई पनि जिन भन्ने रहेछ र यो इन्डिभिजुअललाई पनि जिन भन्ने रहेछ के। मतलब जिनको दुईवटा रूप हुने रहेछ, जिनको दुईवटा फर्म हुने रहेछ। यहाँनिर हेर त, यो कम्बाइन भएर देखायो भने यसलाई पनि जिन भन्ने रहेछ, यो पनि के रहेछ नानी बाबुहरू? जिन रहेछ। अनि यो इन्डिभिजुअल पनि के रहेछ नानी बाबुहरू? जिन रहेछ। भनेपछि जिनको दुईवटा रूप रहेछ, फर्म अफ जिन। सुन, फर्म अफ जिन चाहिँ दुईवटा रहेछ, फर्म अफ जिन एउटा चाहिँ होमोलोगस क्रोमोजोमको सेम लोकसमा भएर काम गर्ने यो दुईवटा सँगै भयो भने यिनीहरू पनि के रहेछन्? जिन रहेछन्। यिनीहरू पनि के हुन् नानी बाबुहरू? यिनीहरू पनि जिन हुन् है। अर्को चाहिँ यिनीहरू इन्डिभिजुअल भयो भने यिनीहरू पनि के हुन् नानी बाबुहरू? यिनीहरू पनि के रहेछन्? जिन रहेछन्। किन जिन भनियो त भन्दा यिनीहरूले प्रोटिन बनाउने काम गर्दा रहेछन्, कुनै क्यारेक्टरलाई डिटरमाइन गर्ने काम गर्दा रहेछन्, त्यही भएर यिनीहरू पनि जिन। स्मल टी पनि जिन हो कि होइन बाबु भन त? यो स्मल टी पनि के रहेछ? जिन रहेछ। यसले प्रोटिन बनाउन सक्ने रहेछ, कुनै क्यारेक्टरलाई बोकेर हिँड्ने रहेछ, त्यही भएर स्मल टी पनि के रहेछ नानी बाबुहरू? जिन रहेछ। अब यता सुन त, यो फर्म अफ जिन जुन चाहिँ यो कम्बाइन देखाएको छ, यो कम्बाइन यिनीहरूको मेकअप भएर बनेको यो फर्म अफ जिन, यसलाई हामीले जिनोटाइप भन्छौँ। जिनोटाइप भनेको यस्तो दुईवटा कन्स्टिच्युट भएर, दुईवटाको मेकअप भएर बनेको जिनलाई हामीले के भन्ने रहेछ? जिनोटाइप भन्ने रहेछ। यो इन्डिभिजुअललाई चाहिँ हामीले के भन्ने रहेछ? एलिल भन्ने रहेछ। भनेपछि जिनको यो कम्बाइन फर्म दुईवटा होमोलोगस क्रोमोजोममा कम्बाइन भएर इफेक्ट देखायो भने त्यसैलाई हामीले जिनोटाइप भन्ने रहेछ। यो इन्डिभिजुअल फर्म अफ जिनलाई चाहिँ हामीले के भन्ने रहेछ नानी बाबुहरू? एलिल भन्ने रहेछ। फेरि बुझ, हेर, यो जिन चाहिँ सुन है, यो जिन चाहिँ देखिएन होइन, ल हेर, यो जिन चाहिँ हेर कम्बाइन भएर प्रोटिन बनाएर यसले क्यारेक्टरलाई कन्ट्रोल गर्यो भने पनि त्यो जिन हो, क्यारेक्टरलाई कन्ट्रोल गर्ने कुरा जिन हो। यो कम्बाइन भएर कन्ट्रोल गर्न थाल्यो, कम्बाइन मेकअप भएर कन्ट्रोल गर्न थाल्यो भने त्यसलाई हामीले जिनोटाइप भन्ने त्यो जिनलाई। र इन्डिभिजुअल्ली होमोलोगस क्रोमोजोमको फर्म, अल्टरनेटिभ फर्मको रूपमा इन्डिभिजुअल्ली पनि त कन्ट्रोल गर्न सक्ने रहेछ नि त, यसैलाई हामीले के भन्ने रहेछ? एलिल भन्ने रहेछ। ल हेर, त्यसो भए जिनोटाइप भनेको यसरी दुईवटा जेनेटिक मेकअप बनाएर काम गर्यो भने त्यसलाई जिनोटाइप भन्ने रहेछ। यसको मतलब जिनोटाइपलाई कसरी डिफाइन गर्ने रहेछ भन्दा genetic makeup of organism is called genotype, हमेसा याद राख्नु है। जेनेटिक मेकअप अफ अर्गानिजम, कुनै पनि अर्गानिजमको जेनेटिक मेकअपलाई नै हामीले के भन्ने रहेछ नानी बाबुहरू? जिनोटाइप भन्ने रहेछ डिफाइन गर्दा। एलिल भनेको के हो भने अ फर्म अफ जिन है, अ फर्म अफ जिन, यसलाई हामीले अल्टरनेटिभ फर्म भन्छौँ। Alternative form of gene, alternative form of gene present in, alternative form of gene present in same locus of homologous chromosome, Alternative form of gene present in same locus of homologous chromosome. Homologous क्रोमोजोमको same लोकसमा पर्ने अल्टरनेटिभ फर्म अफ जिनको नाम नै के रहेछ नानी बाबुहरू? एलिल रहेछ। अब एलिललाई तिमीहरूले घोक्न थाल्छौ कि alternative form of gene present in the same locus of homologous chromosome, homologous is called allele, is called, होइन, नघोक न। यति यति इमेज सम्झिदेऊ न। सुन त, कुन इमेज सम्झ भन्दा, कुन इमेज सम्झ भन्दा यता सुन त, यो इमेज सम्झ एउटा हेर है, अल्टरनेटिभ फर्म अफ जिन। सुन है, एकैछिन है, म एउटा क्रोमोजोम बनाइहाल्छु अनि त्यसपछि हेर है। ल यहाँनिर हेर त, यहाँ एउटा क्रोमोजोम छ, हो क्रोमोजोम छ, याद गर्नु पर्यो। यहाँ एउटा क्रोमोजोम छ, यता अर्को क्रोमोजोम छ, यिनीहरू होमोलोगस क्रोमोजोम हुन्। होमोलोगस क्रोमोजोमको एउटै लोकसमा पर्ने, एउटै लोकसमा पर्ने यहाँ पनि जिन छ, कुनै एउटा ल क्यापिटल टी को जिन होला, यहाँ पनि क्यापिटल टी को जिन होला। हो, यति इमेजलाई याद गर तिमीहरूले। अल्टरनेटिभ फर्म अफ जिन भनेको यसको नाम एउटा फर्म अफ जिन हो है। फर्म अफ जिन, जिनको फर्म कुन थियो? ओरिजिनल फर्मको जिन यो कम्बाइन भएर काम गर्छ धेरै जसो जिनले, त्यही भएर जिनको यो ओरिजिनल फर्म भनेको जिनोटाइप हो, ओरिजिनल फर्म। यो भनेको के रहेछ? जिनको एउटा अल्टरनेटिभ फर्म रहेछ। Alternative form of gene present in same locus of homologous chromosome. यति इमेजलाई दिमागमा छाप त, it's called allele. कुरा बुझियो कि बुझिएन? बुझियो कि बुझिएन? बोल है। Alternative form of gene present in same locus of homologous chromosome is called allele. यसैलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? एलिल भन्ने रहेछ है। जिनको सेम लोकसमा पर्ने यो अल्टरनेटिभ फर्म अफ जिनलाई चाहिँ एलिल भन्ने रहेछ। What is allele भन्ने पनि एनइबी को फेमस क्वेसन हो नानी बाबुहरू है त। ल अब यता हेर त, यो क्रोमोजोममा ल हेर है, यहाँ मैले एउटा क्रोमोजोम बनाउँदैछु है। यो क्रोमोजोममा के हुने रहेछ भन्ने नानी बाबुहरू, यो क्रोमोजोममा ल हेर त, यो एउटा क्रोमोजोम छ, हेर त यहाँ एउटा क्रोमोजोम छ, हेर त यहाँ चाहिँ एउटा क्रोमोजोम छ है। यो चाहिँ होमोलोगस क्रोमोजोम हो। यिनीहरू के हुन् नानी बाबुहरू? यिनीहरू होमोलोगस क्रोमोजोम हुन्, होमोलोगस क्रोमोजोम हुन् है। यो होमोलोगस क्रोमोजोममा है, यो होमोलोगस क्रोमोजोममा केमा नानी बाबुहरू? यो होमोलोगस क्रोमोजोममा यता हेर त, अर्को होमोलोगस क्रोमोजोम यहाँ छ। यो होमोलोगस क्रोमोजोममा यहाँ ध्यान दिएर सुन, ध्यान दिएर सुन, यहाँ चाहिँ डोमिनेन्ट एलिल पनि यहीँ हुने भयो, डोमिनेन्ट एलिल पनि यहीँ हुने भयो, यो रेसेसिभ एलिल पनि यहीँ हुने भयो। ल सपोज गर यसमा चाहिँ डोमिनेन्ट एलिल पनि लोकसमा छ, डोमिनेन्ट एलिल पनि लोकसमा छ। यहाँ दुईवटा कन्डिसन आयो। यदि यो एलिलहरू मध्ये एउटा चाहिँ डोमिनेन्ट छ, अर्को चाहिँ रेसेसिभ छ भने यसलाई चाहिँ हामीले हेटेरोजाइगस भन्ने, यसलाई चाहिँ हामीले हेटेरोजाइगस भन्ने। यता हेर त, यदि यहीँ डोमिनेन्ट छ, यहाँ अर्को लोकसमा पनि यहाँ सेम लोकसमा डोमिनेन्ट छ, होमोलोगस क्रोमोजोममा छ भने यसलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? होमोजाइगस भन्ने रहेछ। यसैलाई हामीले के भन्ने रहेछ? होमोजाइगस भन्ने रहेछ। त्यसो भए यो हेटेरोजाइगस त होमोजाइगस त अलिअलि बुझियो सर, यो डोमिनेन्ट र रेसेसिभ भनेको के हो सर भन्ने तिमीलाई लाग्यो भने अब यता सुन। पहिला नेचरमा चाहिँ के थियो? सबै नेचरमा ओरिजिनल टाइपलाई हामीले वाइल्ड टाइप थियो, जिन सबै वाइल्ड टाइपको जिन थियो। यसमा सिरिज अफ म्युटेसन हुँदै गयो नेचरमा है। सिरिज अफ म्युटेसन भएर यो यसको जेनेटिक सिक्वेन्समा चेन्ज भयो। जेनेटिक सिक्वेन्समा चेन्ज भएर यसले थ्री टाइपको चाहिँ इफेक्ट देखाउन थाल्यो है। एउटाले बनायो, सुन, जिनमा चेन्ज भयो कि यो न्युक्लियोटाइडको सिक्वेन्समा चेन्ज भयो भने त यसले बनाउने प्रोटिनमा पनि चेन्ज हुनु पर्यो कि परेन नानी बाबुहरू? हिजो भर्खर मैले पढाएँ होइन, प्रोटिनमा पनि चेन्ज हुन्छ कि हुँदैन? तिमी र म किन डिफ्रेन्ट भयो भने मेरो बडीमा छुट्टै प्रोटिन बन्यो, तिम्रो बडीमा छुट्टै प्रोटिन बन्यो, त्यही भएर तिमी र म डिफ्रेन्ट भयौँ। यो नेचरमा यदि यो म्युटेसन भएर फङ्सनल प्रोटिन बन्यो, प्रोटिन चाहिँ फङ्सनल नै बन्यो भने त्यो फङ्सनल प्रोटिनले डोमिनेन्ट एलिल डोमिनेन्टको निर्माण गर्यो। यदि प्रोटिन फङ्सनल हुन्छ, जस्तो सुकै कन्डिसनमा पनि फङ्सनल हुन्छ भने त्यसले डोमिनेन्टको निर्माण गर्यो म्युटेसन भइसकेपछि। त्यसैमा म्युटेसन भएर नन फङ्सनल बनेको हुनाले त्यसले रेसेसिभको निर्माण गर्यो। यदि त्यसले अल्टर्ड प्रोटिन बनायो, के के हो, जे पायो त्यही प्रोटिन बनायो भने त्यसले चाहिँ के बनायो भन्दा इन्कम्प्लिट डोमिनेन्ट। त्यसले के बनायो भने नानी बाबुहरू इन्कम्प्लिट डोमिनेन्ट अथवा कोडोमिनेन्ट एलिलको निर्माण गर्यो। त्यसले कोडोमिनेन्ट अथवा इन्कम्प्लिट डोमिनेन्टको निर्माण गर्यो। हेर कसरी बनेका रहेछन् भने यिनीहरूको माउ भनेको के रहेछ, ओरिजिनल रहेछ। फङ्सनल प्रोटिन बनाउनेवाला डोमिनेन्ट बन्यो, नन फङ्सनल प्रोटिन बनाउनेवाला रेसेसिभ बन्यो र उल्टो पाल्टो प्रोटिन बनाउनेवाला के बन्यो, कि त इन्कम्प्लिट डोमिनेन्ट बन्यो कि त कोडोमिनेन्ट बनेको रहेछ। नानी बाबुहरू कुरा बुझ्यौ कि बुझेनौ? ल भन्न खोजेको डोमिनेन्ट भनेको के रहेछ भने जस्तो सुकै कन्डिसनमा पनि आफूलाई डोमिनेट गर्न सक्ने, आफ्नो डोमिनेन्स देखाउन सक्नेलाई हामीले के भन्ने रहेछ, डोमिनेन्ट भन्ने रहेछ। फर इक्जाम्पल यदि एलिलमा, यदि यो क्रोमोजोममा क्यापिटल टी र क्यापिटल टी आयो, it's okay, यसले टल नै बनाउने भयो है। यदि यही क्रोमोजोममा यसले स्मल टी र स्मल आयो, किनभने यो ड्वार्फ बनाउने प्रोटिन बनाउने हो, यो पनि ड्वार्फ बनाउने प्रोटिन बनाउने हो, यो आयो भने यसले ड्वार्फ बनायो, it's okay, प्रोटिनले, यसको प्रोटिनले ड्वार्फ बनायो। यस्तो कन्डिसन आयो कि यी दुईवटाको म्यारिजबाट जाइगोटमा चाहिँ के आयो भन्दा यो क्यापिटल टी वाला पनि आयो, स्मल टी वाला पनि आयो भने यति बेला चाहिँ के हुने रहेछ भने यसको चाहिँ फङ्सनल हुने रहेछ, यसको चाहिँ नन फङ्सनल हुने रहेछ। के हुने रहेछ भने यसले यसको डिएनएले, यहाँ त डिएनए को सिक्वेन्स छ, यसको जिन छ, यो ड्वार्फवालाको पनि जिन छ हो, यसले पनि ट्रान्सक्रिप्सन भएर ट्रान्सलेसन भएर प्रोटिन नबनाउने होइन, प्रोटिन बनाउने, यसले पनि प्रोटिन बनाउने रहेछ। तर यसको प्रोटिन फङ्सनल भयो भने यसको प्रोटिन चाहिँ के भएको रहेछ नानी बाबुहरू, नन फङ्सनल प्रोटिन भयो कि। दुईवटा यदि सँगै भयो भने यसले यसको प्रोटिनलाई के बनाइदियो, नन फङ्सनल बनाइदियो। यस्तो फङ्सनल प्रोटिन बनाउने जिनलाई हामीले के भन्ने रहेछ, डोमिनेन्ट एलिल भन्ने रहेछ। एलिल भनेको जिन हो, त्यसलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू, डोमिनेन्ट एलिल भन्ने रहेछ। यदि यो फङ्सनल प्रोटिन बनाउने डोमिनेन्टको प्रेजेन्समा भएर यसले नन फङ्सनल प्रोटिन बनाउँछ, आफ्नो काम गर्न सक्दैन, हुन त यसले ड्वार्फको जिन थियो कि थिएन, यसले ड्वार्फ बनाउन सक्यो त सकेन, यसैलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू, रेसेसिभ एलिल भन्ने रहेछ। कुरा बुझ्यौ कि बुझेनौ? जुन जिनले, जुन एलिलले आफूलाई एक्सप्रेस गर्न सक्छ त्यसलाई हामीले के भन्ने रहेछ, डोमिनेन्ट भन्ने रहेछ। जुन एलिलले आफूलाई हेटेरोजाइगस कन्डिसनमा एक्सप्रेस गर्न सक्दैन, त्यसलाई चाहिँ हामीले के भन्ने रहेछ, रेसेसिभ भन्ने रहेछ। त्यसो भए एउटा एमसिक्यू है त, एउटा question, recessive allele can express in भनेर क्वेसन सोध्छ। Option A homozygous condition, option एमा छ होमोजाइगस कन्डिसनमा एक्सप्रेस गर्न सक्छ है। अप्सन बीमा हेटेरोजाइगस कन्डिसनमा एक्सप्रेस गर्न सक्छ। कुनमा एक्सप्रेस गर्न सक्छ? ल एउटा क्वेसन आयो हेटेरोजाइगस कन्डिसनमा। यो मैले दुईवटा मात्रै अप्सन दिएँ, यसको राइट एन्सर के होला नानी बाबुहरू भन त? यसले जहिले पनि
A A.
A homozygous condition.
ल हो, एस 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 बोल्न चाहिँ बोल बाबु, नानी बाबुहरू बोल्न चाहिँ बोल्नुपर्छ।
Homozygous, homozygous.
S S S तिमीहरूले म्युट चाहिँ गर्नुपर्छ है फेरि बोलिसकेपछि। Yes, homozygous is the right answer. अब इक्जाम्पलको रूपमा लेखौँ, क्यापिटल टी क्यापिटल टी भएको बेलामा यो पनि होमोजाइगस, यो त डोमिनेन्ट जिन हो, एक्लै पनि एक्सप्रेस गर्न सक्छ, यसले चाहिँ टल नै बनाउने भयो हेर है। यो त ड्वार्फको जिन हो कि होइन? स्मल टी स्मल
मैं भी कह दूं क्या
यदि
भी प्यार हुआ तेरा।
म्युट गर, म्युट गर, म्युट गर। अहिले त यहाँ त्यो गीत गाउन छ भने बाथरुममा गएर गाउ नानु, अहिले पढ्ने टाइम हो। ओहो ल हेर, यता हेर त, यो दुईवटा सँगै आयो हेर, टलको पनि आयो, ड्वार्फको बनाउने जिन पनि आयो, तर यसले यसको प्रोटिनलाई खाइदिन्छ, एक्सप्रेस हुन दिँदैन। हो, यो चाहिँ हेटेरोजाइगस कन्डिसनमा एक्सप्रेस भयो त यो स्मल टी, यो त टल नै निस्क्यो कि निस्केन? टल नै निस्कियो भने यो हेटेरोजाइगस कन्डिसनमा यो एक्सप्रेस भयो त, यो ड्वार्फ जिन एक्सप्रेस भयो त भएन, यो मात्रै एक्सप्रेस भयो, यो एलिल मात्रै एक्सप्रेस भयो भनेपछि हेटेरोजाइगस कन्डिसनमा कहिल्यै पनि रेसेसिभ जिन एक्सप्रेस हुन सक्दो रहेनछ। अब यस्तो कन्डिसनमा अब स्मल टी स्मल टी आयो, बल्ल यो चाहिँ ड्वार्फ बनेर आउने रहेछ। मतलब यो रेसेसिभ एलिल भनेको जहिले पनि यो होमोजाइगस कन्डिसनमा मात्रै एक्सप्रेस हुने रहेछ। त्यही भएर homozygous condition is the right answer. Homozygous condition is the right answer. What is dominant भनेर तिमीलाई एनइबीमा सोध्न सक्छ। डोमिनेन्ट भनेको the allele which can express itself is called के भन्ने? डोमिनेन्ट एलिल। एक्सप्रेस गर्न सक्ने, जुन कुनै कन्डिसनमा पनि एक्सप्रेस गर्न सक्नेलाई डोमिनेन्ट एलिल भन्ने। What is recessive allele भन्यो भने, रेसेसिभ एलिल भन्यो भने the allele which can express only in homozygous condition is called recessive allele. ल, what is recessive allele भन्यो भने the allele which can express its character, which can दुईटा भएछ, express its character, which can express its character, the allele which can express its character only in homozygous condition, only in homozygous condition मा मात्रै एक्सप्रेस हुने एलिलको नाम चाहिँ के रहेछ नानी बाबुहरू? त्यसैलाई हामीले भन्ने रहेछ रेसेसिभ भन्ने रहेछ है। त्यसैलाई हामीले के भन्ने रहेछ? रेसेसिभ। अथवा the allele whose effect is masked in heterozygous condition is called recessive allele. Heterozygous कन्डिसनमा आफ्नो इफेक्टलाई मास्क गर्नेलाई चाहिँ हामीले के भन्ने रहेछ नानी बाबुहरू? के भन्ने रहेछ? रेसेसिभ भन्ने रहेछ। अब एउटा क्वेसन, अ चाइल्ड, एउटा बच्चा थियो रे, a child grows into adult, हेर है, एउटा बच्चा थियो रे, the child grows into adult, एडल्टमा convert भयो रे। Which of the following is changed? Which of the following is changed? कुन चाहिँ चेन्ज भयो? Option A genotype, option A genotype, option B phenotype. कुन चाहिँ चेन्ज भयो अरे नानी बाबुहरू? ल भन, जिनोटाइप चेन्ज भयो कि फिनोटाइप चेन्ज भयो होला?
Phenotype.
Phenotype, sir.
Yes, obviously phenotype. यो फिनोटाइप सर भन्ने बाबु सानोमा चाहिँ कस्तो थियो अरे भने यस्तो फुच्चे फुच्चे थियो, नाकमा सिँगान चुहाउँदै हिँड्थ्यो, कट्टु तान्दै हिँड्थ्यो, सानो थियो। यो बाबु अहिले आएर लक्का जवान भयो, अहिले फिनोटाइप सर भन्छ। बच्चामा यसरी बोल्न सक्थ्यो? सक्दैन थियो। यो बाबु पहिला सानो थियो, ठुलो भयो। यो बाबु पहिला गोरो थियो, अहिले हल्का फुल्का कालो कालो भएको छ यो बाबु। हेर, यो बाबुको नाक सानो थियो, अहिले नाक चाहिँ चुच्चो भयो यो बाबु। अहिले चाहिँ यो बाबु सानोमा नराम्रो थियो, अहिले चाहिँ ह्यान्डसम यङ जवान इनर्जेटिक भयो। ल हेर, सबै चेन्ज भयो कि भएन? फिनोटाइप चेन्ज भयो। यहाँबाट एउटा कन्क्लुजन के रहेछ भने फिनोटाइपलाई इन्भाइरोमेन्टले चेन्ज गर्ने रहेछ। फिनोटाइपले कसले चेन्ज गर्ने रहेछ नानी बाबुहरू? यो फिनोटाइपलाई सुन न, phenotype can be changed by environment, can be है, phenotype can be change by environment. तिमी हिमालतिर जाऊ त तिम्रो बडीमा आरबिसीको कन्टेन्ट गरेर तिम्रो गाला रातो हुन्छ। त्यो फिनोटाइप हो कि होइन? फिनोटाइप हो कि होइन? फिनोटाइप भनेको के हो पख? Phenotype can be changed, phenotype चाहिँ चेन्ज हुन सक्ने रहेछ। यो भित्र भएको जेनेटिक कन्स्टिट्युसन हो नि त, यो क्यापिटल टी र स्मल टी यो हो नि त जिनोटाइप भनेको त। जिनोटाइप भनेको त जिन हो नि त, जेनेटिक मेकअप हो नि त। जेनेटिक मेकअप भनेको त केमा डिपेन्ड गर्छ? डिएनए को न्युक्लियोटाइडमा सिक्वेन्समा चेन्ज रहेछ। चेन्ज बाई इन्भाइरोमेन्ट, इन्भाइरोमेन्टले चेन्ज गर्न सक्छ, तर यसलाई चाहिँ जिनोटाइपलाई चाहिँ can not be change by environment. यो इन्भाइरोमेन्टको यसमा कुनै रोल छैन। यो जिनोटाइपलाई चेन्ज गर्ने कसले त? त्यसो भए जिनोटाइपलाई चेन्ज गर्ने रहेछ एउटा क्रसिङ ओभरले, एउटा क्रसिङ ओभरले चेन्ज गर्न सक्ने रहेछ, किनभने एउटाको क्रोमोजोममा भएको, सपोज गर यो दुईटा क्रोमोजोम हुन्, यो मेरो मोबाइल हेर, यो एउटा क्रोमोजोम हो, हेर है, यता सुन त खै, यो एउटा क्रोमोजोम हो, यो एउटा क्रोमोजोम हो, यो एउटा क्रोमोजोम हो है। यसमा भएको क्रोमोजोमको सेगमेन्ट भाँचिएर यसमा गयो भने यसको जिन त गयो नि त, जिनोटाइप चेन्ज भयो कि भएन? एउटा क्रसिङ ओभरले चेन्ज गर्ने रहेछ, अर्को चेन्ज गर्ने रहेछ म्युटेसनले। यदि म्युटेसन पनि भएको छैन, क्रसिङ ओभर पनि भएको छैन भने त्यसमा चेन्ज आउँछ जिनोटाइपमा? आउँदैन। अब जिनोटाइप चेन्ज भयो भने फिनोटाइप त चेन्ज हुने भयो, किनभने जिनले बनाएको प्रोटिनले त्यही प्रोटिनले हामीलाई बनाउने हो अथवा क्यारेक्टर बनाउने हो, बल्ल बाहिर एक्सप्रेस गर्ने हो, हो कि होइन भन त? भनेपछि जिनोटाइपले फिनोटाइपलाई चेन्ज गर्न सक्ने रहेछ, तर फिनोटाइपले चाहिँ जिनोटाइपलाई चेन्ज गर्दैन। तिमी हिमालतिर गयौ, तिम्रो गाला रातो भयो भन्दैमा तिम्रो डिएनए चेन्ज हुन्छ र? हुँदैन नि त, हुन्छ र? हुँदैन नि त। भनेपछि जिनोटाइपले फिनोटाइपलाई चेन्ज गर्न सक्ने रहेछ भने फिनोटाइपले जिनोटाइपलाई चाहिँ चेन्ज गर्न नसक्ने रहेछ, याद गर्नु पर्यो है। त्यसो भए फिनोटाइप भनेको के हो त सर? ल what is phenotype? मैले तिमीहरूलाई क्वेसन सोधेँ, ल भन, एकजनाले भन, what is phenotype? Phenotype भनेको के हो? ल भन त नानी बाबुहरू, what is phenotype? खै त बोल्दैन नि त यार केटाकेटीहरू, बोल न।
फिजिकल क्यारेक्टरहरू जुन बडीमा देखिन्छ।
Morphological expression.
सर देखिने क्यारे सर।
यही एन्सर चाहिएको थियो, एन्सर खोजेको। Morphology of organism is called phenotype, you are right. हो, म यस्तो छु, यता हेर, यी म यस्तो छु, यो मेरो फिनोटाइप हो, तिमीले भनेको राइट हो। तर मेरो बाउ, हजुरबाउ अनि हजुरबुवाको बुवा, हजुरबुवाको सरी बाउ भनेछु, हजुरबुवाको बाउ, अलि शब्द चयन अलि गलत भयो, मेरो पुर्खा भनौँ न, पुर्खाहरू सबैको रिसाउने क्यारेक्टर थियो, मेरो पनि रिसाउने क्यारेक्टर आयो। अब त्यसलाई मर्फोलोजी भन्ने, त्यो पनि त अब क्यारेक्टर त हो नि त, एक्सप्रेस त भएको छ नि त, रिसाउने जिन होला मेरो शरीरमा, त्यो जिनले प्रोटिन बनाउला, त्यो प्रोटिनको कारणले झनक्क रिस उठ्ने होला मलाई, अब त्यसलाई मर्फोलोजी भन्न त मिलेन। त्यही भएर फिनोटाइपको युनिभर्सल डिफिनेसन चाहिँ के रहेछ भन्ने नानी बाबुहरू, observable character of organism. हामीले अब्जर्भ गर्न सक्ने अब्जर्भेबल क्यारेक्टर अफ अर्गानिजमलाई नै हामीले के भन्ने रहेछ नानी बाबुहरू, फिनोटाइप भन्ने रहेछ। हेर याद गर्नु पर्यो है, हामीले अब्जर्भ गर्न सक्ने क्यारेक्टर, कुनै पनि अर्गानिजमको अब्जर्भ गर्ने क्यारेक्टरलाई हामीले के भन्ने रहेछ, फिनोटाइप भन्ने रहेछ। For example blood group A भन्ने फिनोटाइप हो। हेर, ब्लड ग्रुप ए भनेको चाहिँ फिनोटाइप हो। आइएआइए अथवा आइएआइओ भनेको यो चाहिँ के हो, जेनेटिक मेकअप हो कि होइन, यो चाहिँ जिनोटाइप हो। अर्को कुरा बुझ, यदि मैले टल मात्रै भने, सुन, यदि मैले टल मात्रै भने यो टल मात्रै भने बाहिरबाट हेर्दा अग्लो देखिने हो नि त पी प्लान्ट, हो कि होइन भन त। यो चाहिँ फिनोटाइप हो, यो चाहिँ फिनोटाइप हो। यदि मैले होमोजाइगस टल अथवा यदि मैले हेटेरोजाइगस टल भने, यदि मैले होमोजाइगस टल अथवा हेटेरोजाइगस टल भने यो दुईवटा चाहिँ के रहेछ नानी बाबुहरू, यिनीहरू चाहिँ जिनोटाइप रहेछन् है। फिनोटाइप र जिनोटाइपमा के कुरा बुझ्नु पर्यो भने, यदि मैले टल मात्रै भने त्यो के रहेछ नानी बाबुहरू, फिनोटाइप रहेछ, अग्लो देखियो, त्यसको जिनमा के छ, क्यापिटल टी र क्यापिटल टीले टल बनायो हो कि क्यापिटल टी स्मल टी हुँदा पनि टल बनाएको, यो हामीलाई थाहा छैन। अब यदि हेर त, यदि होमोजाइगस टल भन्यो भने त हामीले यो भन्न सक्ने हो नि त, क्यापिटल टी क्यापिटल टीले टल बनाएको रहेछ भन्न सकियो कि सकिएन? अथवा हेटेरोजाइगस टल भनेको रहेछ भने त क्यापिटल टी अथवा स्मल टीले टल बनाएको भन्ने कुरा त हामीले भन्न सकियो नि त। हो भनेपछि यसरी भन्न सकियो भने यो चाहिँ के रहेछ नानी बाबुहरू, यो चाहिँ के रहेछ, जेनेटिक कन्स्टिट्युसन पनि थाहा भयो कि भएन? जेनेटिक कन्स्टिट्युसन कसरी थाहा भयो सर? ल यता हेर, यसरी थाहा भयो। यसमा डोमिनेन्ट र रेसेसिभ दुईवटै एलिल रहेछ, यसको जेनेटिक कन्स्टिट्युसन यही रहेछ, यही रहेछ। यिनीहरू के भन्न सकियो, क्रोमोजोम रहेछ, क्रोमोजोमको एउटा लोकसमा क्यापिटल टी को जिन रहेछ, भनेको कस्तो जिन रहेछ, टललाई बनाउने प्रोटिन बनाउन सक्ने जिन रहेछ। यो अर्को लोकसमा चाहिँ ड्वार्फलाई बनाउन सक्ने प्रोटिन बनाउने जिन रहेछ भन्न सकियो कि सकिएन? हो, यसको जेनेटिक कन्स्टिट्युसन पनि हामीलाई थाहा भयो। त्यही भएर होमोजाइगस अथवा हेटेरोजाइगस टर्म झुन्न आयो भने त्यो चाहिँ के हुने रहेछ, जिनोटाइप हुने रहेछ।
कुरा बुझियो कि बुझिएन?
सर।
भन त बाबु।
सर।
हजुर।
सर, यो ब्लडमा के एक्सप्लेन गर्नुभएको थियो तपाईँले? हल्का नेट डिस्टर्ब भएको थियो, एकचोटि अझै एक्सप्लेन गरिदिनु न।
ब्लडमा ब्लड ग्रुप ए भनेको फिनोटाइप रहेछ। किन फिनोटाइप हामीले अब्जर्भ गरेको हो? तिम्रो ब्लडको स्याम्पल यहाँ झिकेर, तिम्रो ब्लडको यहाँ स्याम्पल झिकेर यो ब्लडको स्याम्पलमा कुनै केमिकल मिसाएपछि कुन कलर दिन्छ भन्ने आधारमा त्यो कलर अब्जर्भ गरेर भनेको हो कि होइन? ब्लड ग्रुप ए हो कि होइन बाबु भन त। त्यही भएर अब्जर्भ गरेको हुनाले यो ब्लड ग्रुप ए भन्ने चाहिँ यो तिम्रो के भयो? फिनोटाइप भयो ब्लड ग्रुप ए। अब यसको जेनेटिक कन्स्टिट्युसन कुन हो त? होमोजाइगस ब्लड ग्रुप ए पनि हुने रहेछ, हेटेरोजाइगस ब्लड ग्रुप ए पनि हुने रहेछ। हेटेरोजाइगस ब्लड ग्रुप ए हो कि होमोजाइगस ब्लड ग्रुप ए हो? यो होमोजाइगस र हेटेरोजाइगस छुट्यायो भने यो चाहिँ के रहेछ? जिनोटाइप रहेछ। यसले त इन्फर्मेसन दियो नि त। यो चाहिँ के रहेछ नानी बाबुहरू? यो चाहिँ जिनोटाइप रहेछ। कुरा बुझ्यौ कि बुझेनौ? जेनेटिक कन्स्टिट्युसन समेत थाहा भयो भने त्यसलाई जिनोटाइप भन्ने, केही पनि थाहा भएन बाहिरबाट अब्जर्भ मात्रै गर्न सकिन्छ भने त्यसलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? फिनोटाइप भन्ने रहेछ। यहाँसम्म क्लियर छ? ल अब अर्कोतर्फ जाँदैछौँ हामी। ल अब यता सुन है, जिन पुल भन्ने छ के एउटा जिन पुल। यो जिन पुल भनेको के हो? नर्मल्ली पुल भनेको कलेक्सन हो नानी बाबुहरू है। पुल भनेको के हो नानी बाबुहरू? पुल भनेको कलेक्सन रहेछ। पुल भनेको कलेक्सन हो। Collection of gene, gene pool भनेको collection of gene of a population, of a population, of a population. कुनै पनि पपुलेसनको जिनको कलेक्सनलाई नै हामीले के भन्ने रहेछ नानी बाबुहरू? जिन पुल भन्ने रहेछ। मैले हिजै भनिसकेको थिएँ तिमीहरूलाई, पपुलेसन भनेको के त? पपुलेसन भनेको group of species, group of स्पेसिसलाई नै हामीले के भन्ने रहेछ नानी बाबुहरू? पपुलेसन भन्ने रहेछ। स्पेसिसको ग्रुपलाई हामीले के भन्ने रहेछ? पपुलेसन भन्ने रहेछ। भन्नुको मतलब यो स्पेसिस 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 मिलेर पपुलेसन भन्ने रहेछ। यो क्लासमा मैले अनलाइन क्लास लिइरहेको छु, यहाँ लामखुट्टे लगाइरहेको छ, मैले खुट्टामा प्याट प्याट हानिरहेको छु, यतातिर टाउकोमा मेरो जुम्रा होला है, नुहाउँछु नुहाउँछु है मैले टाइममा फेरि। अब यतातिर चाहिँ कमिलो हिँडिरह होला। यो कोठामा भएका जति अर्गानिजमहरूको जिनको कलेक्सनलाई जिन पुल भन्ने होइन। यो क्लासमा यता टेक्निकल सपोर्टको लागि मेरो साथी हुनुहुन्छ, यता म छु, हामी दुईजना मात्रै छौँ। हामी दुईजनाको जिनको कलेक्सनलाई हामीले के भन्ने? जिन पुल भन्ने। अथवा अहिले अनलाइन क्लास लिइरहेका 200 जना विद्यार्थी भाइ बहिनीहरू र म छु, यो हामी सबै होमोस्यापिन्स स्यापिन्स हो, हामी एउटै स्पेसिस हौँ। एउटै स्पेसिसको ग्रुपलाई पपुलेसन भन्ने र त्यो पपुलेसनमा भएको जिनको कलेक्सनलाई नै हामीले के भन्ने रहेछ? जिन पुल भन्ने। चेन्ज इन जेनेटिक ड्रिफ्ट, यसरी चेन्ज इन जिन पुल, यदि यो जिन पुलको फ्रिक्वेन्सीमा चेन्ज भयो, change in frequency, change in frequency of gene pool, gene पुलको फ्रिक्वेन्सीमा चेन्ज भयो भने त्यसैलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? जेनेटिक ड्रिफ्ट भन्ने रहेछ। त्यसैलाई हामीले के भन्ने रहेछ? जेनेटिक ड्रिफ्ट भन्ने रहेछ है। जिन पुलको फ्रिक्वेन्सीमा चेन्ज हुन्छ भने त्यसैलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? जेनेटिक ड्रिफ्ट भन्ने रहेछ। बुझ्यौ कि बुझेनौ? फ्रिक्वेन्सी भनेको नम्बर, फ्रिक्वेन्ट भन्छ नि, कतिको चोटि त्यो काम रिपिटेसन भन्छ कि फ्रिक्वेन्सी भनेको रिपिटेसन भन्न खोजेको। यो जिनको फ्रिक्वेन्सी कतिवटा जिनको कलेक्सन थियो त्यसको नम्बरमा चेन्ज भयो, क्वान्टिटीमा चेन्ज भयो भने त्यसैलाई भन्ने रहेछ नानी बाबुहरू जेनेटिक ड्रिफ्ट भन्ने रहेछ, जेनेटिक ड्रिफ्ट भन्ने रहेछ। ल मलाई भन त, यो जेनेटिक्स अहिलेसम्म सुन, म तिमीलाई एउटा उपाय सिकाउँछु। सबैजना बिहान उठेर के गर्ने? एकपटक एउटा मान्छेलाई पूजा गर्ने। कसलाई पूजा गर्ने थाहा छ?
सर एकचोटि
यसरी ढोकेर पूजा। के भन्छ बाबुले? मैले बुझिनँ,
माथिको एकचोटि देखाइ।
माथि देखाइदिइहाल्छु नि बाबु। पूजा गर्ने कसलाई थाहा छ? मेन्डललाई। यो जेनेटिक्सको साइन्टिफिक स्टडी है, राधाकृष्णले के भन्छ भन्दा आमा बुवालाई पूजा गर्ने। ए बाबु, आमा बुवालाई पूजा गर्ने पनि मैले भनिराख्न पर्छ र तिमीलाई? राधाकृष्ण बाबु सुन, आमा बुबालाई त अटोमेटिकल्ली पूजा गर्ने हो, तर आमा बुवालाई पहिलोपटक पूजा गर्ने, त्यसपछि यो धरतीलाई पूजा गर्ने, त्यसपछि मेन्डललाई पूजा गर्ने हुन्छ। ल मेन्डललाई किन पूजा गर्ने भने यो जेनेटिक्सलाई यहाँसम्म साइन्टिफिक तरिकाले, साइन्टिफिक वेले स्टडी गरेर यहाँसम्म ल्याएको भनेको मेन्डलले हो। हेर, योभन्दा अगाडि पनि जेनेटिक्समा रिसर्च नभएका होइनन्, भएको हो, तर रेकर्ड राखेर स्ट्याटिस्टिकल डाटा राखेर यो यहाँसम्म ल्याएको चाहिँ मेन्डलले नै हो। हेर, यो जेनेटिक्सको फाउन्डेसनलाई इस्टाब्लिस गरेको हुनाले मेन्डललाई हामीले के भन्छौँ? फादर अफ जेनेटिक्स भन्छौँ। हेर है, फादर अफ जेनेटिक्स भनेको को रहेछ नानी बाबुहरू? मेन्डल रहेछ, याद गर्नु पर्यो। अब थोरै कसैको पनि हामीले हेर जिन्दगीमा कसैको पनि हामीले पर्सनल लाइफमा कुरा गर्नु हुँदैन, कसैको पनि गर्नु हुँदैन, तर हाम्रो इक्जाममा चाहिँ मेन्डलको पर्सनल लाइफबाट क्वेसन सोध्छ। थाहा छ कि छैन तिमीलाई? इक्जाममा मेन्डलको पर्सनल लाइफबाट हामीलाई क्वेसन सोध्छ, त्यही भएर मेन्डलको चाहिँ हामीले पर्सनल कुरा गर्नुपर्छ। हामी कुरा गर्छौँ मेन्डलिजमतर्फ जान्छौँ। हेर हेर है त, जीजे मेन्डल, यिनको नाम हो जीजे मेन्डल। जीजे मेन्डल जन्मेका रहेछन् यिनी, बर्थ प्लेस हो यिनको बर्थ प्लेस। सुन, सबैभन्दा पहिला जाउँ बर्थ प्लेसबाट जाउँ है, सबैभन्दा पहिला जाउँ हामी कहाँबाट जाउँ? मेन्डलको, मण्डल भनेछु सरी, यो मेन्डलको हामी बर्थ प्लेसबाट जाउँ। कहाँ जन्मेका थिए मेन्डल? मेन्डलको बर्थ प्लेस हो अस्ट्रिया, अस्ट्रेलिया होइन है नानी बाबुहरू, अस्ट्रिया। यसरी याद गर। मेन्डलले ट्रीमा रिसर्च गरेको हो कि होइन प्लान्टमा? त्यही भएर मेन्डलको जन्म थलो भनेको अस्ट्रिया रहेछ, जन्मथलो अस्ट्रिया रहेछ। अब ड्युरेसन अफ एक्सपेरिमेन्ट, मेन्डलको ड्युरेसन अफ एक्सपेरिमेन्ट रहेछ 8 वर्ष। हेर त, 8 वर्षसम्म मेन्डलले एक्सपेरिमेन्टमा खटाएको रहेछ। हामी 1 घन्टा पढ्न मन, 1 घन्टा पढौँ भनेर बसेको, घरि फ्रिजमा गएर हेर्न मन लाग्छ, घरि चाउचाउ खान मन लाग्छ, घरि के गर्न मन लाग्छ। मेन्डलले त हेर त 8 वर्ष हाम्रो जिन्दगीको चाहिँ रिसर्चमा एक्सपर्ट गरेर रहेछन्। के तिमीलाई लाग्छ मेन्डलले एकैपटक यत्रो चाहिँ फर्मुलेसन गरे? होइन, मेन्डल पनि जीवनमा हार खानु परेको थियो। मेन्डलले पनि अनसक्सेसफुल एक्सपेरिमेन्ट गरेका थिए। मेन्डलको अनसक्सेसफुल एक्सपेरिमेन्ट थियो हकविड भन्ने प्लान्टमा, हकविड भन्ने प्लान्टमा थियो। हेर, यो हकविडको बोटानिकल नेम हो हिरासियम। हकविडको बोटानिकल नेम रहेछ हिरासियम भनेको हकविडको बोटानिकल नेम रहेछ। हेर, गर्न त हिरामा रिसर्च गरेको रहेछ नि, तर के गर्ने, रिजल्ट आयो जिरा, अनसक्सेसफुल भयो। त्यसपछि मेन्डलले सक्सेसफुल एक्सपेरिमेन्ट केमा गरेका थिए थाहा छ? मेन्डलले त्यसपछि सक्सेसफुल एक्सपेरिमेन्ट गरे। मेन्डलको सक्सेसफुल एक्सपेरिमेन्ट गरेका रहेछन्। मेन्डलले सक्सेसफुल एक्सपेरिमेन्ट केमा गरे भन्दा पीमा। पीको बोटानिकल नेम हो Pisum sativum. Pisum sativum, Pisum sativum is a botanical name of pea है। पीको बोटानिकल नेम चाहिँ के रहेछ? पिजम स्याटिभम। पिजम स्याटिभममा डिप्लोइड नम्बर अफ क्रोमोजोम कति हुन्छ? 14। यति कुरा याद गर्देऊ न नानी बाबुहरू, सुन त, पिजम स्याटिभमको डिप्लोइड नम्बर अफ क्रोमोजोम कति हुने रहेछ नानी बाबुहरू? 14 हुने रहेछ है। पिजम स्याटिभमको डिप्लोइड नम्बर अफ क्रोमोजोम कति हुने रहेछ? 14 हुने रहेछ। यसमा उनले रिसर्च सक्सेसफुल भएका रहेछन् पिजम स्याटिभममा। अब पिजम स्याटिभमलाई नै के भन्छ सर? गार्डन पी हुन्छ कि पीमा? गार्डन पी हुन्छ नि बाबु, है तेरिका, यस्तो हुन्छ कि पी त वाइल्ड पी हुन्छ, स्विट पी हुन्छ, गार्डन पी हुन्छ। यो मध्ये पिजम स्याटिभम भनेको गार्डन पी हो बाबु। तिमीले एकदमै राम्रो कुरा भन्यौ, गार्डन पी है। सरी, मैले गार्डन लेख्न भुलेको रहेछु। गार्डन पीको बोटानिकल नेम रहेछ पिजम स्याटिभम। फेरि एकचोटि भनिदिन्छु, नाम हो जीजे मेन्डल, पद हो फादर अफ जेनेटिक्स। यो फादर किन भन्दा जसले यो जेनेटिक्स भन्ने डिसिप्लिनलाई यहाँसम्म ल्यायो, उसको नाम रहेछ GJ Mendel, father of genetics, birth place Austria, duration भनेको 8 वर्ष एक्सपेरिमेन्ट गरेको रहेछ। अनसक्सेसफुल एक्सपेरिमेन्ट गरेको रहेछन् हकविडमा, जसको बोटानिकल नेम रहेछ हिरासियममा। गर्न त हिरामै एक्सपेरिमेन्ट गरेका रहेछन्, अनसक्सेसफुल भएका रहेछन्। सक्सेसफुल एक्सपेरिमेन्ट गरेका रहेछन् गार्डन पीमा। गार्डन पीको बोटानिकल नेम हो पिजम स्याटिभम। यसमा डिप्लोइड नम्बर अफ क्रोमोजोम हुन्छ 14वटा है त। डिप्लोइड नम्बर अफ क्रोमोजोम कति हुने रहेछ? 14वटा हुने रहेछ। ल अब यता सुन, यता सुन। यसपछि के कुरा बुझ्नु पर्यो भन्दा अर्कोतर्फ जाउँ। अब मेन्डलले कुनै पनि एक्सपेरिमेन्ट गरिसकेपछि त्यो रिसर्च पेपर निकालिन्छ, त्यो रिसर्च पेपरको एउटा टाइटल निकाल्नुपर्छ। हेर, त्यो रिसर्च पेपरको एउटा टाइटल निकाल्नुपर्ने हुन्छ। मेन्डलले पनि एक्सपेरिमेन्ट गरिसकेपछि आफ्नो एक्सपेरिमेन्टको टाइटल निकाले। मेन्डलको एक्सपेरिमेन्टको टाइटल थियो, टाइटल के त टाइटल थियो experiment on plant hybridization, experiment on plant hybridization भन्ने मेन्डलको रिसर्चको टाइटल रहेछ। एक्सपेरिमेन्ट अन प्लान्ट हाइब्रिडाइजेसन भन्ने चाहिँ मेन्डलको रिसर्चको टाइटल रहेछ। भन्नुको मतलब यसलाई तिमीले अब घोक्न थाल्छौ कि एक्सपेरिमेन्ट अन प्लान्ट हाइब्रिडाइजेसन घोक्ने होइन। अब मेन्डलले के गरे र प्लान्टलाई हाइब्रिडाइजेसन गरे होइन, हो त थाहा छ त, अनि त्यसैमा एक्सपेरिमेन्ट पनि त गरे हो नि। भनेपछि मेन्डलको रिसर्चको टाइटल रहेछ एक्सपेरिमेन्ट अन प्लान्ट हाइब्रिडाइजेसन है। Plant hybridization, experiment on plant hybridization भन्नेमा चाहिँ मेन्डलले रिसर्च गरेका रहेछन्। अनि मेन्डलले प्रेजेन्ट दिएका रहेछन्, त्यति बेला प्रेजेन्टेसन पनि दिएका रहेछन् मेन्डलले। Mendel presented his work, Mendel presented his work, मेन्डलले आफ्नो कामको प्रेजेन्टेसन दिएको रहेछन् in Brunn, BRUNN, Brunn Natural History Society, Natural History Society, Brunn Natural History Society भन्ने ठाउँमा गएर मेन्डलले आफ्नो प्रेजेन्टेसन दिएका रहेछन् है। ब्रन नेचुरल हिस्ट्री सोसाइटी भन्ने ठाउँमा मेन्डलले आफ्नो वर्कको प्रेजेन्टेसन दिएका रहेछन् र प्रेजेन्टेसन दिएर के गर्नु हेर, त्यति बेला हुन त मेन्डल चाहिँ एकदमै रिलिजियस फ्यामिलीबाट थिए, उनलाई मोनेस्ट्रीमा पनि पठाएको थियो गुरु बन्नको लागि, तर मेन्डललाई इन्ट्रेस्ट नै थिएन। मेन्डलको इन्ट्रेस्ट भनेको हाइब्रिडाइजेसनमा थियो, नेचरमा थियो, प्लान्टमा थियो हो। त्यसपछि के भयो भने मेन्डलले अब के भने भने यसरी हाइब्रिडाइज गरेर नयाँ चाहिँ निकाल्न सकिन्छ भनेर भने। त्यति बेला के थियो, सबै भगवान्ले बनाउनुहुन्छ भन्ने चलन थियो हेर, थियो कि थिएन? थियो। डार्विनले पनि दुःख पाए ओरिजिन अफ स्पेसिसले चाहिँ उनले लेखेर, अब मेन्डलले पनि अब दुःख पाउने भयो। एउटा कन्सपिरेसी के छ भने मेन्डलको आँखा फुटाइदिए भन्ने छ। अब आँखा फुटाउने बेलामा म थिइनँ र यसको एकदमै अथेन्टिक डकुमेन्टेसन पनि छैन, त्यही भएको हुनाले अब हो कि होइन थाहा छैन, तर मेन्डलले बाँचुन्जेल चाहिँ एकदमै दुःख पाए। यत्रो 8-8 वर्ष दुःख गरेर, यत्रो दिमाग लगाएर, यत्रो law of dominance, law of income independent assortment, law of segregation, यी लहरू दिएर यत्रो जेनेटिक्सलाई यहाँ माथिसम्म पुर्याएर पनि उनले कुनै पनि बाँचुन्जेल क्रेडिट पाएनन् हेर। र मेन्डलको वर्क चाहिँ अनपब्लिस नै रह्यो, अनपब्लिस नै रह्यो। र अनपब्लिस रहिसकेपछि फेरि मेन्डलको रिडिस्कभरी भयो मेन्डल मरेको 3 वर्षपछि। मेन्डल मरेको 3 वर्षपछि रिडिस्कभरी भयो, रिडिस्कभरी अफ मेन्डलिजम भयो। विशेष गरेर यहाँ त धेरै साइन्टिस्टहरू थिए, तर यो मेन्डलिजमलाई रिडिस्कभरी गर्नमा चाहिँ 3वटा साइन्टिस्टको विशेष रोल छ। उनीहरूलाई विशेष विशेष धन्यवाद। पहिलो पूजा मेन्डललाई गर्ने, त्यसपछि यी 3वटालाई गरे पनि हुन्छ। पूजा चाहिँ गर्नु पर्यो हेर है। बेलुका जाने, मेन्डलको फोटो प्रिन्ट गर्ने अहिले गएर, अनि त्यसपछि बिहान उठेर मेन्डलको पूजा गर्ने। ल, 3वटा साइन्टिस्टको नाम छ। एउटा चाहिँ कोरिन्स भन्ने साइन्टिस्ट छ है, कार्ल्स कोरिन्स भन्ने साइन्टिस्ट छ। अर्को छ ह्युगो डिभ्राइज, ह्युगो डिभ्राइज भन्ने साइन्टिस्ट रहेछ है। यो दुईवटा भयो। अर्को साइन्टिस्टको नाम हो टी सेरमार्क, टी सेरमार्क। यो कार्ल्स कोरिन्स र ह्युगो डिभ्राइज भनेको फेमस नाम हो। यो टी सेरमार्क भनेको खासै फेमस नाम त होइन, तर मेन्डलको रिडिस्कभरीमा चाहिँ रोल छ। कार्ल्स कोरिन्स है, यो कार्ल्स कोरिन्स भन्ने साइन्टिस्ट छ नि, यो कार्ल्स कोरिन्स साइन्टिस्टले, यो भन्ने साइन्टिस्टले चाहिँ इन्कम्प्लिट डोमिनेन्सलाई यिनले डिस्कभर गरेका थिए। इन्कम्प्लिट डोमिनेन्स यिनले दिएका थिए। इन्कम्प्लिट डोमिनेन्स याद गर्नु पर्यो, इन्कम्प्लिट डोमिनेन्सलाई। ह्युगो डिभराइज भनेको त father of mutation science, father of mutation science, म्युटेसनमा यिनको ठुलो योगदान छ, फादर अफ म्युटेसन साइन्स है। यो मैले भनिहालेँ। सेरमार्क, टी सेरमार्क भनेको त्यति फेमस नाम होइन है, त्यति फेमस नाम होइन। भनेपछि इन्कम्प्लिट डोमिनेन्स दिएको कसले रहेछ? कोरिन्सले दिएको रहेछ। यो पनि याद गरिदिइहाल्यो। ह्युगो डिभराइज भनेको फादर अफ म्युटेसन साइन्स रहेछ। यिनीहरूकै कारणले गर्दा मेन्डलिजमको रिडिस्कभरी भएको रहेछ, मेन्डलिजमको रिडिस्कभरी भएको रहेछ। अब एउटा क्वेसन सोध्छु तिमीलाई, मेन्डल फर्मुलेटेड, सुन, Mendel selected Seven pairs of contrasting, seven pairs of contrasting। अनि त्यसपछि यहाँ option A trait, option B character। के होला एन्सर?
क्यारेक्टर।
Character.
Character.
हो, यही भन्छौ जस्तो लागेको थियो। यो कश्यप सार्थक, KASHYAP, Kashyap सार्थक हो। यो कश्यप सार्थक भन्ने बाबुले मिलाए है। ल बाबु, seven pairs of contrasting trait है। बुकतिर चाहिँ क्यारेक्टर पनि भनेको हुन्छ, तर क्यारेक्टर र ट्रेटमा फरक छ के। त्यसो भए सर यो क्यारेक्टर र ट्रेटमा के फरक छ त? ल ध्यान दिएर सुन। यो क्यारेक्टर भन्ने चिज छ नि, यो क्यारेक्टर भन्ने चिज छ नि, जस्तो प्लान्टको हाइट भन्यो भने हाइट भनेको क्यारेक्टर हो, हाइट भनेको क्यारेक्टर हो। यदि टल अथवा ड्वार्फ भन्यो भने चाहिँ यही हाइटको यो दुईवटा चाहिँ ट्रेट हो के। बुझ्यौ कि बुझेनौ? भनेपछि ट्रेट भनेको के रहेछ भने ट्रेट भनेको नि क्यारेक्टरै रहेछ, तर वेल डिफाइन गरेको क्यारेक्टरको नाम चाहिँ के रहेछ नानी बाबुहरू? वेल डिफाइन भयो नि त, कस्तो हाइटको क्यारेक्टर त भन्ने त डिफाइन भयो कि भएन? हो, यो वेल डिफाइन क्यारेक्टरलाई नै हामीले के भन्ने रहेछ नानी बाबुहरू? ट्रेट भन्ने रहेछ। Well defined character is called trait भन्न खोजेको। अर्को कुरा सुन, जस्तो मैले I colour भने, जस्तो I colour भने I colour के के हुन सक्यो? रेड I colour पनि हुन सक्यो, व्हाइट I colour पनि हुन सक्यो, पर्पल I colour पनि हुन सक्यो। ल हेर, पर्पल I colour पनि हुन सक्यो। क्यारेक्टर भनेको I colour हो कि होइन? क्यारेक्टर भनेको I colour रहेछ, तर यसमा ट्रेट भनेको रेड रहेछ, व्हाइट रहेछ अनि पर्पल रहेछ। हेर, यिनीहरू चाहिँ के रहेछन्? ट्रेट। स्किन कलर हेर, अफ्रिकनहरूलाई हेर निग्रोज, कुइरेहरूलाई हेर अल्बिनो, कुइरेहरूलाई अल्बिनो भन्छ। हामी चाहिँ के रहेछौँ? इन्टरमिडिएट क्यारेक्टरको रहेछौँ, निग्रो र अल्बिनोको बिचको। भनेपछि स्किन कलर भनेको क्यारेक्टर रहेछ, क्यारेक्टर रहेछ है। अनि त्यो अल्बिनो, इन्टरमिडिएट, मुलाटो, अनि त्यसपछि लाइट अथवा निग्रोज, जेसुकै भन्न, यिनीहरू चाहिँ के रहेछन्? ट्रेट रहेछन्। भनेपछि यहाँबाट हामीले के भन्न सक्ने रहेछौँ भने single character can have multiple trait. Single क्यारेक्टरसँग multiple trait हुन सक्छ है। यहाँबाट एउटा कन्क्लुजन के निकाल्न सक्ने रहेछ भने सिङ्गल क्यारेक्टर have के रहेछ? Multiple trait, multiple trait. फेरि यसलाई अब बुकतिर क्यारेक्टर लेख्यो भने यसलाई रङ पनि त भन्न मिलेन नि त, ट्रेट पनि त क्यारेक्टर रहेछ नि त। तर क्यारेक्टर चाहिँ कस्तो क्यारेक्टर भन्दा वेल डिफाइन्ड क्यारेक्टरको नाम चाहिँ ट्रेट रहेछ है। यो ट्रेट भनेको के रहेछ भने जब यही क्यारेक्टरलाई वेल डिफाइन्ड क्यारेक्टर, वेल डिफाइन्ड क्यारेक्टरको नाम चाहिँ के रहेछ नानी बाबुहरू? ट्रेट रहेछ। Well defined character is called trait. मजाले डिफाइन गरेको क्यारेक्टरको नाम नै के रहेछ? ट्रेट रहेछ है त। ल, अब मेन्डलले के अरे दिएको सातवटा क्यारेक्टर हामीले डिटेलमा पढ्नुपर्छ, डिटेलमा पढ्नुपर्छ। हेर नानी बाबुहरू, एउटा निरज भाइले के भन्छ भने रिडिस्कभरी देखाउनु न भनेको छ। कहाँ छ रिडिस्कभरी? यहाँ छ बाबुलाई हेर। उषाले के भन्छन्? बाई बाई सर, मलाई भोक लागिसक्यो। ए नानु, तिमीलाई भोक लाग्यो भन्दैमा अनि अब यो क्लासै छोडेर जान्छौ त? ल नानु, भोक त मलाई पनि लागेको छ, 27 भएछ। यो नानुले भनेको कुरा ठिकै रहेछ, किनभने हामीले 7 pairs of contrasting trait आज पढेर भ्याउँदैनौँ, यसलाई चाहिँ हामी भोलि पढाउँला है त। ल, okay dear student, keep shining है।
Bye sir.
Bye, keep studying, keep shining, bye.
Okay sir.